हेलो गाइस, हामी 3 स्टार।
के भन्नु?
केही नभन्नु।
Guys, welcome my Binta creator vlog. तपाईँहरू सबैजना स्वागत छ बिन्ता क्रिएटर भ्लगमा। अनि आज चाहिँ हामी जाँदैछौँ बिचको लागि पार्टी खान लागि। हामी उता गएर चाहिँ पिकनिक खाने भनेर चाउमिन, पानीपुरी, चटपटे सटपटे के के उनीहरूले के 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 फ्राई गर्छन् मलाई थाहा छैन, के के बोल्छन् त्यस्तो कुरा त्यहीँ छोडिदिउँ है। म शाकाहारी मान्छे, शाकाहारी कुरो गरौँ। अनि अहिलेको लागि चाहिँ म चना बनाउँदैछु क्या। म त्यति धेरै मिठो त बनाउँदिनँ, तर जहीँ गरे पनि घुमी फेरि सेफ चाहिँ मै हुन्छु। म सोच्दैछु एउटा म होटलै खोलिदिउँ, जे भए पनि मिठो भए पनि नभए पनि। दादा मलाई यहाँ सघाउँदै हुनुहुन्छ बन्दाकोपी काटिदिएर। त्यसपछि मैले चना फ्राई गरिसके पछाडि भाउजूले मलाई सघाउनुहुन्छ के, भाउ तपाईँ मात्रै कतै गर्नुहुन्छ, म पनि सघाउँछु, तपाईँ गरिसक्नुभयो भनेर भाउजूले चाहिँ एकछिन चना फ्राई गरिदिनुहुन्छ, भिडियोको लागि भन्दै हुनुहुन्छ है। अनि त्यस पछाडि मैले चना फ्राई गरिसके पछाडि म हालिदिन्छु चाउमिन। अनि चाउमिनलाई चाहिँ हालिदिएर एकछिन फ्राई गर्छु। हात यति धेरै गल्छ कि यति धेरै हुन्छ नि, हामी 19-20 जनालाई बनाउनु पनि यो चाहिँ आधी मात्रै बनाउँदै थिएँ, अझै आधी चाहिँ पकाउनै बाँकी छ। त्यस पछाडि चाउमिन फ्राई हुँदै गरेपछि चाहिँ अब चाउमिन बनेर रेडी हुन्छ। खाँदा कस्तो छ मलाई थाहा छैन गाइज, मैले पकाउनु पर्ने थियो, मैले पकाएँ। अब मिठो नमिठो मलाई केही पनि थाहा छैन। त्यस पछाडि हामी चाहिँ मस्ती गरिरहेको छौँ, यता रेडी भइरहनु भएको छ। अनि यस्तो रुमको हालत चाहिँ यस्तो छ, सबै सामानहरू चाहिँ हामीले लिएर जानुपर्ने भएकोले म चाहिँ यस्तो भएर रेडी पनि नभई अब म टाइम निकालेर रेडी हुन्छु।
क्रिएटर भ्लगमा अनि म चाहिँ कस्तो भएकी छु भनिदिनु पऱ्यो हजुरहरूले चाहिँ। आज हामी जाँदैछौँ बिच। बिन्ता चाहिँ कति कुछ बिचतिर भन्नुहुन्छ होला। आज चाहिँ हामी पिकनिक हो, भ्लग घुम्नुको लागि जान्छौँ भने चाहिँ आज हामी पिकनिकको लागि जाँदैछौँ बिचमा। के दामी दामी चिजहरू बनाएको छ हामीले। मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। हामी बिचमा के गर्छौँ, मस्ती गर्छौँ, रमाइलो गर्छौँ, घुम्छौँ, स्विमिङ गर्छौँ, सबै तपाईँहरूले चाहिँ भिडियो स्किप नगरिकन हेर्नु होला। यता चाहिँ सबजना आइसक्नु भएको छ। अब हामी चाहिँ जान्छौँ। सामानहरू चाहिँ हालेर रेडी छ। अब बस हामी चाहिँ प्रस्थान गर्दैछौँ बिचतिर। एक लट चाहिँ गइसक्नु भएको छ, अर्को लट आउँदै हुनुहुन्छ। यो हामी चाहिँ यो लट जाँदैछौँ।
म चाहिँ सिक्री बनाउन खोजिरहेको छु, तर सिक्री चाहिँ बनिरहेको छैन। अनि सिक्री नबने पछाडि चाहिँ म मिलाएको मिलाइ मिलाएको मिलाइ गरेर बल्ल बल्ल मिलाएर सकेँ। राम्री त हुनु पऱ्यो नि त गाइज, बिच जाँदैछ अलिकति त यसो हेर्दा ल है बिन्ता राम्री भइछ भन्नेसम्म त हुनु पऱ्यो भनेर यहाँ हिरोइन बन्न खोजेको छैन, यहाँ हिरोइन बन्न आँटिनँ म। यो चाहिँ गाइज कतारको चाहिँ पेट्रोल खाने अनि ग्यास प्लान्ट चाहिँ यहीँनिर छ है त। यो बाटो हुँदै जानुपर्छ, त्यो माथि बलेको छ नि, त्यो चाहिँ आगो बलेको हो।
फाइनली हामी चाहिँ बिचमा आइसकेको छौँ। अनि हाम्रो प्यारा प्यारा गाइजहरू चाहिँ आमामा रेडी गर्दै हुनुहुन्छ यहाँ। अब हामी उफ्रिने हो बिचमा।
यो चाहिँ मध्यरातमा हामीले के गरेको होला क्या, तिनजना कुदेका कुदैछौँ। आम्मामामामा।
हेलो गाइज, हामी 3 स्टार।
खिर्की के भन्नु?
केही नभन्नु। हामी चाहिँ कुदिरहेको छौँ, मस्ती गरिरहेको छौँ।
यो चाहिँ फुल हो, कस्तो मेहनतले आज कसरी जम्मा गरेछ हामीलाई मात्रै थाहा छ, हामीलाई होइन उसलाई मात्रै थाहा छ।
हो गाइज, कमेन्ट गर्नु सबैजनाले मैले कति मेहनतले मैले यो जुगाड गरेको छु भन्ने कुरो मलाई थाहा छ। मलाई
यिनीहरूले
ल ल ल ल ल ल ल ल ल ल।
यो चाहिँ मेरो दमकमा ए होइन बिर्तामोडमा लिएको। यो चाहिँ मेरो यहीँबाट हो, तेमुबाट।
म चाहिँ बुढाले किनिदिएको, यो बुढाले किनिदिएको मलाई, यो बुढाले।
अनि खै यस्तै हो भयो।
ए भैँसी लड्यो है। हाम्रो दाजुले चिया बनाउँदै हुनुहुन्छ, घरको जेठी बुहारी हो हाम्रो दाजु चाहिँ चिया बनाउँदै हुनुहुन्छ। बिचरा जहिले जहाँ गयो नि दादा भान्से बन्नुपर्छ।
हजुर चाहिँ मिलेर त्यसपछि चाउमिन मोमो त के भनौँ, चाउमिन खाँदैछौँ। मैले बनाएको चाउमिन खाएको नि त गाइज, मिठो नभए पनि अब मिठो भनेर खाइदिनै पऱ्यो नि त, आफूले बनाएको त मिठो भन्नै पर्छ, अरूले मिठो नभने पनि। अनि सबैजना इन्जोय गरेर चाउमिन खाइदिइरहनु भएको छ, अनि तारिफ पनि गरिरहनु भएको छ, खुसी पनि लागिरहेको छ होइन। अब भित्रभित्र गदगद गद भइरहेको छु, बा मलाई देखाउनलाई खुसी हुनुभएको हो कि अर्कोचोटिदेखि फेरि बिन्ताले बनाउँदिनँ भनेर बनाएको हो कि त्यो पनि हुनसक्छ। यता खाँदै हुनुहुन्छ सबैजना, आफ्नो मस्तीमा हुनुहुन्छ, इन्जोय गरिरहनु भएको छ। सबै यति धेरै रमाइलो भइरहेको छ नि, हामी सबै लास्टै इन्जोय गरिरहेको छौँ कि।
ल जेठाजु भन्नु त चाउमिन कस्तो भएको थियो?
चाउमिन चाहिँ आज एकदम राम्रो, 10मा 10 रेटिङ
म सेफ बन्छु त?
एकदम।
त्यसो झापाली रेस्टुरेन्टमा स्वागत छ है तपाईँलाई।
हुन्छ।
अनि दादा चाउमिन कस्तो भएको थियो? लु बुढा तपाईँ नि भनिदिनु, चाउमिन कस्तो भएको थियो?
चाउमिन भन्दा अलिकति मासु चाहिँ मिठो भएको थियो।
ए भगवान्, श्याम दादा भनिदिनु त, के म रेस्टुरेन्ट खोल्न सफल हुन्छु त?
अचार चाहिँ दामी बनाउनुहुन्छ।
ए भगवान्, अचार बुढा बनाउनुहुन्छ, म चाउमिन बनाउँछु मिली मिली। ल आयो भाउजू,
रुको भाइ रुको,
झापाली रेस्टुरेन्टमा स्वागत छ तपाईँलाई।
रुको, खाना पीने का टाइम नहीं है, भिडियो बनाने का नहीं है।
दादा दादा के म रेस्टुरेन्ट खोल्न सफल हुन्छु त?
बुढीले मासु पसल चाहिँ खोज्दा ठिकै हुन्छ।
अचार बुढाले बनाउँछन्, म शाकाहारीलाई जताबाट नि घुमिफिरी मासु। मेरो प्यारो भान्जा हुनुहुन्छ, मेरो भान्जाले भन्नुहुन्छ, भान्जा भन्नु भन्नु।
म भन्छु।
मेरा बुढा जेठाजु म मस्ती गरिरहेछन्, मस्ती गर्नु। म बिना त मेरो बुढा त कति मस्ती गरेको गरेको क्या। म निस्केपछि त झन् ऊ म त आउँदिनँ स्विमिङ गर्छु भन्दै उहाँ सलमान खान जत्तिकै कपाल बनाउँदै उहाँ स्विमिङ गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। म पनि एउटा फोटो खिच्नु पऱ्यो नि त गाइज।
म चाहिँ नि एक्लै रङ्गी चङ्गी मस्ती गर्ने मान्छे हो क्या, मलाई कोही चाहिँदैन, बिन्दास मान्छे होइन। म चाहिँ लास्टै इन्जोय गर्ने मान्छे हो नि त। म बुढा स्विमिङ गरिरहेको छन्, गरिराख्नुहोस्, म चाहिँ आफ्नै तालमा छु, मस्तीमा छु। अनि त्यस पछाडि हामी आएर फेरि पानीपुरी खान्छौँ। म पानीपुरी बनाउँछु।
सबैजना
किन फर्किनु त?
यहाँ कस्तो गलिसकेको छु। पानी दिनु न, साह्रै भयो।
हजुर
यहाँ चाहिँ गाइज ऊँट पाउँछ क्या, यहाँ हेर्नु न ऊँटै उठ्छ, कति धेरै ऊँट बसिरहेको छ। यस्तो घाममा 47 48को घाममा यसलाई गर्मी हुँदैन रहेछ, हुन त यसको जातै उसमा बस्ने हो। अनि म चाहिँ यहाँ भिडियो फोटो खिच्दैछु पोचमा क्या। म चाहिँ क्यामेराम्यान पनि बनिदिइरहेको हुन्छु, म जहीँ भ्याउँछु क्या गाइज।
भयो त,
है, त्यस्तो रमाइलो, सबैजना धेरै पछाडि यसरी भेटघाट भयो, एकदम रमाइलो।
रमाइलो भयो नि। दादासँग चाहिँ मेरो फर्स्ट टाइम भेट हो। चिनेको चाहिँ पहिल्यैदेखि हो दादालाई, 4-5 वर्ष भयो, समय जुरेको थिएन।
समय जुरेको
अनि अब चाहिँ हामी पार्टी सकियो अरे, पिकनिक सिकनिक खाइवरी मस्त इन्जोय गऱ्यो अरे। अब जाँदैछ हाम्रो दिदी हेर्दैछिन् जुत्ता कस्तो भयो भनेर, नुवा उफ्रिँदा उफ्रिँदा उहाँ ए नुन उहाँ चाकामा लागिरहेको छ नुन। अनि उता ऊ दुईजना जोडी आरी बोकेर कुद्दैछन्। खानु पिकनिक भन्नु मात्र छ, कति गाह्रो छ नि। यता फेरि ए महाजोडी हो नि दुईजना महाजोडी। यहाँ मेरो बुढा एउटा जेठाजु, यहाँ चाहिँ मेरो भान्जा।
ए जेठाजु भेटेपछि बुढी
ह्यान्डसम हुनुहुन्छ है, खाली हुनुहुन्छ भने गाइजहरू यहाँ भन्नु होला, हाम्रो भान्जा खाली हुनुहुन्छ।
जेठाजु भेटेपछि बुढी बिर्सिन्छ।
अँ जेठाजुहरूले चाहिँ अब बुढी बिर्सिने, माया पिरिम गाह्रो भयो गाइज, अब गाह्रो छ गाह्रो। पार्टी सकेर रुमतिर जाँदैछौँ। बुढा र मैले चाहिँ भिडियो खिच्यौँ। बुढा रमाइलो भयो,
एकदम फाइन फाइन।
कति धेरै रमाइलो भयो क्या। अब हामी जाने, हामी सबैजना अब हाम्रो सक्यो, सबैजना झोला बोक्नु भएको छ।
मेरो बुढी जाँदैछ, अब यसको सकियो।
ल गाइज अब चाहिँ हामी पिकनिक सकियो अरे, यति धेरै रमाइलो भयो है। चटपटी चाहिँ बनाउन पनि भ्याएनौँ, धेरै फोटो खिच्ने भएर भिडियो बनाउने भएर स्विमिङ पनि गऱ्यौँ, लास्टै रमाइलो भयो नि। तपाईँहरूले चाहिँ मेरो भिडियोलाई यति समयसम्म साथ दिनुभएकोमा, माया दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
डलर झारिदिनु।
Thank you, bye bye guys. Dollar झार्नु होला, डलर झार्नको लागि यत्रो मेहनतले बनाएको भिडियो है। Bye bye guys.
कस्तो खलीबली हौ, भात पकाएर अब कसले दिन्छ छुट्टीबाट आएको दिन?
नै के खली पकाउन सक्दैन आज खाना।
अब भोकै सुत्ने आज?
म त खाँदैन।
अब बिन्ता खलीबली भनेपछि म त भात पकाएर दिँदिनँ अब।
खली बली।
नल्याउ त।